네, 안녕하십니까. 우리는 매일 문법 수업을 하겠습니다. हामी दिनकै ग्रामेटिकल कुराहरू पढिरहेका छौँ भने त्यो ग्रामेटिकल कुरालाई तपाईँहरूले निरन्तर रूपमा यदि एक बराबर 37 कम्तीमा भने बढीमा 99वटा प्र्याक्टिस गर्नुपर्छ। जसमध्ये हामीले आजको टपिकमा पढ्ने कुरा भब प्लस नेयो, नेयो यानि कि रहेछ, यस्तो भएको रहेछ, पानी परेको रहेछ है, कुनै कुरा हिउँ परेको रहेछ। ओके, दा हटाएर नेयो जोड्नुभयो भने यस्तो भएको रहेछ भन्नुपर्छ। जस्तै इक्जाम्पल हेर्नुहोस्, यसमा नेयो भनेको रहेछ भनेपछि यदि भवमा आएको दालाई हटाएर, भवमा आएको दा हटाउने अनि नेयो भनेर लेखेको सूत्र, नेयो भनेर लेखेको सूत्र प्लस गर्ने। जस्तै हामीले यहाँनिर फिगा ओदा यानि कि पानी पर्नु, पानी पर्नु भनेको छ। यो दा हटाएर नेयो भन्ने कुरा प्लस गरेपछि पानी परेको रहेछ, फिगा ओनेयो है त, के भयो त्यहाँ? नेयो भयो। जस्तै अब हामीले नाल्सिगा माग्दा मौसम सफा हुनु, मौसम सफा हुनु, फेरि यो दा हटाएर नाल्सिगा नेयो मौसम सफा भएको रहेछ, यो दा हटाएर नेयो भन्ने कुरा प्लस गर्नुपर्छ। इक्जाम्पल जस्तो यदि अघि भर्खर पढेको मैले कोजाङ नादा, कोजाङ नादा बिग्रिनु है, बिग्रिनु। अब दा हटाएर कोजाङ नानेयो, कोजाङ नानेयो के रहेछ? बिग्रिएको रहेछ, बिग्रिएको रहेछ है। त्यसो भए हेङ्बोक आधा, हेङ्बोक आधा, हेङ्बोक आधा यानि कि खुसी हुनु है। हेङ्बोक हानेयो के रहेछ? खुसी भएको रहेछ। हेङ्बोक हानेयो खुसी भएको रहेछ। रहेछ भनेको भएको रहेछ, भएको रहेछ भन्ने बुझ्नुपर्छ, सजिलैसँग बुझ्न सकिन्छ। त्यसै गरी अब तपाईँ यानि कि वाक्य आधा पास हुनु है, सूर्य आधा मर्मत गर्नु। अब यो चाहिँ क्लास वर्क गर्नुहोस् त। सूर्य आधा, योर्सिम आधा, आप्के आधा नेयो जोडेर यदि प्र्याक्टिस गर्नुभयो भने अहिले प्र्याक्टिस गर्नु, म भर्खरै रिचेक गर्न गइरहेको छु।